सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष कुनै पनि बिरामीको शल्यक्रिया गर्नुपर्ने छ भने ऊ बिरामीले अस्पताल आइसकेपछि अपरेसन हुँदासम्म पार गर्नुपर्ने विभिन्न चरणहरूको बारेमा छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला त कुनै पनि बिरामी अस्पतालमा आफ्नो रोग अथवा समस्या लिएर आउनुहुन्छ। उहाँहरू आइसकेपछि फिजिसियन अथवा सर्जनलाई देखाउनुहुन्छ र उहाँले देखाइसकेपछि उहाँको रोगको पहिचान हुन्छ। सबभन्दा पहिलो स्टेप त बिरामीको रोगको पहिचान हुने भयो। पहिचान गरिसकेपछि त्यो रोग कस्तो किसिमको हो, औषधिबाट ठिक हुने हो भने उसलाई औषधि दिएर घर पठाइन्छ, होइन उसलाई अपरेसन नै गर्नुपर्ने खाले छ भने बल्ल उसलाई अपरेसनको लागि फर्दर स्टेप अगाडि बढाइन्छ। अपरेसन पनि कस्तो खाले अपरेसन गर्नुपर्ने हो पहिला त्यसको यकिन गरिन्छ। यदि बिरामीहरूलाई जस्तै एपेन्डिसाइटिसहरू भयो, आन्द्राहरूमा प्वाल परेको छ, जसलाई चाहिँ इन्टेस्टाइनल पर्फोरेसन भनिन्छ अथवा ड्युडेनल पर्फोरेसन भनिन्छ, हर्नियाहरू बाहिर आएर अड्केको जसलाई अब्स्ट्रक्टेड अथवा इरिड्युसिबल हर्निया भनिन्छ आदि समस्याहरू लिएर आयो भने त्यस्तोमा इमर्जेन्सी अपरेसन गरिन्छ। तर बिरामीहरूको रोगको प्रकृति हेर्दा इमर्जेन्सी छैन, जस्तै हाइड्रोसिल छ, हर्निया छ, फिमोसिस छ, पित्तथैलीमा पत्थर छ आदि छ भने त्यस्तो केसमा चाहिँ हामी इमर्जेन्सी अपरेसन गर्दैनौँ। त्यसको लागि चाहिँ हामीले पहिला बिरामीको रोगको पहिचान गरिसकेपछि अन्य समस्याहरू छ कि छैन भनेर हेर्छौँ। त्यसको लागि विभिन्न जाँचहरू गर्छौँ, जस्तै हामीले कमनली गर्ने जाँचहरू जस्तै सिबिसी भन्नाले कम्प्लिट ब्लड काउन्ट हो। त्यसमा चाहिँ हामीले टोटल ल्युकोसाइट काउन्टहरू हेर्छौँ, त्यसमा चाहिँ इन्फेक्सनहरू छ कि छैन, हेमोग्लोबिन रगतको मात्रा के छ, रगत चढाउनु पर्ने हो कि होइन, रगत एरेन्ज गरेर राख्नुपर्ने हो कि होइन त्यो हेर्छौँ। अन्य प्यारामिटरहरू हेर्छौँ, प्लेटलेटको मात्रा के छ हेर्छौँ, यदि प्लेटलेट कम भयो भने अपरेसनको दौरान ब्लिडिङ हुने जोखिम हुन्छ आदि हामी हेर्छौँ। त्यो भयो सिबिसी। अर्को भयो आरबिएस, बिरामीको सुगरको अवस्था के छ त्यो हेर्छौँ, बिरामीलाई डायबिटिज छ कि छैन त्यो हेर्छौँ। त्यसपछि आरएफटी, किडनीको अवस्था के छ त्यो पनि हेर्छौँ। यदि किडनी खराब छ भने बिरामीलाई अपरेसन गर्दा रिस्क हुनसक्छ, त्यही भएर थप प्रिकसन अपनाउनु पर्ने हुनसक्छ। त्यसको लागि हामीले किडनीको अवस्था के छ त्यो जान्नको लागि आरएफटी गर्छौँ। पिटिआइएनआर भनेको यसले चाहिँ बिरामीको रगत कतिको पातलो छ, यसले बिरामीमा ब्लिडिङ डिसअर्डरहरू छ कि छैन त्यो हेर्नको लागि हामीले पिटिआइएनआर हेर्छौँ। र सेरोलोजी भन्नाले हेपाटाइटिस बी, सी र एचआइभी हेर्छौँ कमनली। धेरै जसो बिरामीहरूको के गुनासो हुन्छ भन्दाखेरि म चाहिँ अपरेसन गर्ने भनेर आएको हो, मलाई केही रोग पनि छैन, तर डक्टरले मलाई सेरोलोजी पठाइदियो, अब डक्टरले आफ्नो फाइदाको लागि पठायो अथवा मलाई अनावश्यक दुःख दिनको लागि पठायो भन्ने गुनासो हुन्छ। र बिरामीहरूले के बुझ्न आवश्यकता छ भने सेरोलोजी हरेक अपरेसनभन्दा अगाडि गर्नु आवश्यक छ। त्यो चाहे त्यो माइनर अपरेसन होस् चाहे मेजर अपरेसन होस्, किनभने हामीले बिरामीको अपरेसन थिएटरमा गर्छौँ। यदि बिरामीलाई फर इक्जाम्पल उसलाई हेपाटाइटिस अथवा एचआइभी लागेको छ भने हामीले एक्स्ट्रा प्रिकसन अपनाउनु पर्ने हुन्छ। हामीले डक्टरले, एनेस्थेसियालोजिस्टले र ओटी स्टाफहरूले चाहिँ एक्स्ट्रा प्रिकसन अपनाउनु पर्ने हुन्छ। अपरेसन गरिसकेपछि त्यो फोहोरहरूको डिस्पोजल गर्न होस् या अपरेसन गरिसकेपछि अपरेसन कोठा फ्युमिगेसन गर्नको लागि होस्, स्टेरिलाइजेसन गर्नको लागि होस्, हामीले एक्स्ट्रा प्रिकसन अपनाउनु पर्ने हुनसक्छ। त्यसको लागि पनि हामीले के गर्छौँ भन्दा सेरोलोजी हेर्छौँ र आवश्यक परेको खण्डमा अन्य जाँचहरू पनि गरेर हेर्छौँ। र यस साथसाथै बिरामीको छातीको एक्सरे पनि गर्छौँ। छातीको एक्सरे गरेर उसलाई निमोनियाहरू छ कि छैन, पहिला कुनै इन्फेक्सनहरू थियो कि थिएन त्यो पनि हेर्छौँ। इसिजी गरेर मुटुको अवस्था के छ त्यो पनि जानकारी लिन्छौँ। र यी जाँचहरू गरिसकेपछि हामीले मोटामोटी रिपोर्टहरू हेर्छौँ र हेरिसकेपछि बिरामीलाई चाहिँ हामीले एनेस्थेसियोलोजिस्टकोमा पठाउँछौँ। एनेस्थेसियोलोजिस्ट भन्नाले बेहोस गर्ने डक्टर। उहाँहरूको अपरेसनको दौरान उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। बिरामीहरूलाई भित्र लैजानेदेखि लिएर अपरेसनको दौरानमा सर्जनले अपरेसन गरिरहेको हुन्छ र बिरामीहरूको भाइटलहरू जस्तै ब्लड प्रेसरहरू हुन्छ, मुटुको चाल भयो, पिसाबको मात्रा ठिक छ कि छैन आदि विभिन्न कुराहरू मोनिटर गर्नुहुन्छ उहाँहरूले। र बिरामीलाई उठाउने सँगसँगै बिरामीलाई राम्रो बनाएर बाहिर पुर्याउने भूमिकाहरू पनि उहाँहरूकै हुन्छ। त्यही भएर अपरेसन त सर्जनले गर्छ, तर बेहोस गर्ने, बेहोसबाट उठाउने काम सबै उहाँहरूले गर्ने भएको भएर एकचोटि उहाँहरूले त्यस बिरामीलाई हेर्नुहुन्छ। हेरिसकेपछि यदि बिरामी ठिक छ, रिपोर्टहरू ठिक छ भने यो बिरामीको अपरेसन गर्न सकिन्छ भनेर हामी कहाँ पठाउनुहुन्छ, हामी अपरेसनको लागि प्लान गर्छौँ।
तर केही गरेर कुनै रिपोर्टमा गडबडी छ अथवा उहाँहरूले जाँच गर्दा केही तलमाथि पाउनुभयो भने थप जाँच पनि उहाँहरूले पठाउन सक्नुहुन्छ र थप जाँच गर्छ बिरामीले। र यदि जाँचले मात्र भएन, विशेषज्ञहरूको थप राय चाहियो भने, जस्तै बिरामीको इसिजी खराब छ र मुटु सम्बन्धी विशेषज्ञको थप राय चाहियो, यस्तो बिरामीलाई अपरेसन गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने रिस्क कस्तो छ त्यसको बारेमा राय चाहियो भने उहाँहरूले कार्डियोलोजिस्ट कन्सल्टेसन पठाउनुहुन्छ र हामीले कार्डियोलोजिस्टकोमा राय लिनको लागि पठाउँछौँ। मानव उहाँको किडनीमा केही खराबी छ, नेफ्रोलोजिस्ट कन्सल्टेसन भन्नुभयो भने हामीले नेफ्रोलोजिस्टकोमा छलफल गर्न पठाउँछौँ र उहाँहरूले त्यहाँबाट राय लिएर आउनुहुन्छ। र सबै आइसकेपछि उहाँहरूले चाहिँ फाइनल डिसिजन के गर्नुहुन्छ भने अपरेसन गर्न मिल्छ कि मिल्दैन, मिल्दैन भने के कारणले गर्दा मिल्दैन, मिल्छ भने रिस्क छ कि छैन, रिस्क छ भने कति पर्सेन्ट रिस्क छ, मानव उसलाई कार्डियक रिस्क छ भने उसलाई कति पर्सेन्ट कार्डियक रिस्क छ आदि विषयमा उहाँहरूले कन्क्लुजन दिनुहुन्छ र हामीले त्यही अनुसार बिरामीलाई काउन्सिलिङ गर्छौँ। र यदि सो बिरामीलाई इलेक्टिभ अपरेसन गर्नलाई उहाँहरूले डेट लिन मिल्छ भन्नुहुन्छ भने, गर्न मिल्छ भन्नुहुन्छ भने हामी अपरेसनको लागि अगाडि बढ्छौँ र त्यसमा पनि हामीले बिरामीहरू हेर्छौँ। यदि बिरामीलाई भर्ना गरेर अपरेसन गर्नुपर्छ भने हामी त्यस्तो बिरामीलाई भर्ना गर्छौँ, होइन बिरामीलाई घरबाटै बोलाएर अपरेसन गर्न मिल्छ भने त्यस्तो बिरामीलाई घर पठाउँछौँ र पठाउने बेलामा बिरामीलाई घर गएर के गर्ने, कति घन्टा भोको बस्ने आदि विषयमा पहिले जानकारी दिन्छौँ र बिरामीहरू आउनुहुन्छ र हामी अपरेसन गर्छौँ। यो भयो बिरामीहरू हस्पिटल आइसकेपछि रोगको पहिचान भइसकेपछि रोगको पहिचान र अपरेसनको बिचमा के कस्ता कामहरू गर्नुपर्छ, के कस्ता चरणहरू पार गर्नुपर्छ आदि विषयमा मैले यहाँ छलफल गरेँ। यो मैले किन छलफल गरेको भने बिरामीहरूलाई रोगको पहिचान त हुन्छ, तर बिरामीहरूलाई स्टेपहरू थाहा नहुँदाखेरि बिरामीहरू हडबडाउनुहुन्छ र अस्पतालमा उहाँहरूलाई सिकाउने मान्छे पनि हुँदैन र अस्पतालको वातावरण उहाँहरूको लागि नौलो पनि हुन्छ। र यदि यो भिडियो उहाँहरूले पहिले हेरेर अस्पताल जानुभयो भने उहाँहरूलाई चाहिँ मोटामोटी ज्ञान हुन्छ, मैले गएर कसलाई देखाउने र डक्टरले मलाई के कस्ता जाँचहरू पठाउँछन् र जाँचहरूको रिपोर्ट आएपछि मैले बिहोस गर्ने डक्टरलाई पनि भेट्न पर्दो रहेछ र बिहोस गर्ने डक्टरहरूले चाहिँ ठिक छ भने ठिक छ भन्नु हुँदो रहेछ, यदि होइन मैमै खराबी छ भने बल्ल अन्य विशेषज्ञहरूसँग पनि राय लिन पठाउनु हुँदो रहेछ भनेर चाहिँ बिरामीहरूलाई पहिल्यै जानकारी हुन्छ र जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि सहज हुन्छ, सर्जनलाई पनि सहज हुन्छ, एनेस्थेसियोलोजिस्टलाई पनि सहज हुन्छ। र आजको भिडियोमा म यति नै भन्न चाहन्छु। यदि हजुरहरूसँग केही गुनासो छ र थप जानकारीहरू लिन आवश्यक ठान्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र म त्यसलाई सम्बोधन गर्नको लागि थप भिडियोहरू पनि लिएर आउनेछु। आजको लागि हस्त धन्यवाद।